अहिलेको सिनारियोमा, वर्तमान सिनारियोमा लगभग 2/3 मेजोरिटीले सरकार आउँदैछ र जनताले सोचेको के छ भन्दाखेरि यत्रो मेजोरिटीको सरकार आइसकेपछि 5 वर्षसम्म सरकार चल्छ, त्यो हुँदाखेरि आर्थिक नीतिहरू स्थिर हुन्छन् भन्ने उनीहरूको एक्सपेक्टेसन छ। त्यस कारणले उहाँले 5 वर्षसम्म चाहिँ आर्थिक नीतिलाई चाहिँ स्थिरताको हिसाबले चाहिँ लिएर जानु पर्यो। एउटा वर्ष यो चेन्ज गर्ने, अर्को वर्ष अर्को चेन्ज गर्ने, अर्को वर्ष अर्को चेन्ज गर्ने गर्दाखेरि बिजनेस एक्सपेक्टेसनमा त्यसले प्रतिकूल प्रभाव पार्छ, अनसर्ट्यानिटी हुन्छ। त्यस कारणले अरू सरकारभन्दा फरक उहाँले एउटा स्थायित्वको चाहिँ प्रत्याभूति चाहिँ दिन पर्यो। एउटा कुरा पहिलो भयो। दोस्रो कुरो, जेनजी आन्दोलनकै मुभमेन्टकै क्रममा के आर्थिक क्षति भएको छ, भौतिक क्षति भएको छ, यो चाहिँ रियालिटी हो। राष्ट्रिय योजना आयोगले त्यसको अध्ययन गर्दाखेरि 84.7 अरबको क्षति भएको देखाएको छ। उक्त क्षतिमा सरकारको 53% छ, प्राइभेट सेक्टरको 40% छ र सामुदायिक क्षेत्रको र अन्य क्षेत्रको चाहिँ 7% छ। र यो जुन यो भौतिक क्षति भयो, जुन डिस्ट्रक्सन भयो, उहाँहरूले पहिलो प्रायोरिटी कन्स्ट्रक्सनमा लिएर जानु पर्यो। आन्दोलन हो, भौतिक क्षति भयो, तर त्यसलाई कन्स्ट्रक्सनमा लिएर जाने बित्तिकै त्यसले नेपालमा इन्भेस्टमेन्टको माहौल बढ्छ। जस्तो भूकम्पपछि हेऱ्यो भने आर्थिक वृद्धि तीव्र भएर गएको थियो, भूकम्पले क्षति गर्यो, तर त्यसपछिका वर्षहरूमा किनभने लगानी भएको थियो नि, त्यस कारणले उहाँले त्यो रिकन्स्ट्रक्सनलाई चाहिँ अर्को प्रायोरिटी दिनु पर्यो। त्यो रिकन्स्ट्रक्सनलाई प्रायोरिटी दिने बित्तिकै सरकारले पनि गर्नु पर्यो र प्राइभेट सेक्टरले पनि रिकन्स्ट्रक्सनको प्रायोरिटी दिनु पर्यो। भनेदेखि दुवैतर्फबाट रिकन्स्ट्रक्सनलाई दियो भने इकोनोमी चलायमान बन्छ र जुन अहिले छ नि भौतिक क्षति के के भन्ने कुरा, त्यो कुरा पनि त्यो विलय भएर जान्छ। तेस्रो कुरा, यो पहिल्यैदेखि नै नेपालको इन्भेस्टमेन्ट टु जिडिपी रेसियो 6-7 वर्षदेखि लगभग घटेर आइरहेको थियो। त्यहीँबाट इकोनोमिक रिसेसनका कुराहरू अथवा सुस्तीका कुराहरू आएका थिए। अहिले भर्खर मात्र आएर सरकारी लगानी र जिडिपीको रेसियो मार्जिनली अपग्रेडमा अलिकति माथि जान थालेको थियो, तर प्राइभेट सेक्टरको त्यस्तै थियो। त्यही बिचमा जेनजी मुभमेन्ट हुँदाखेरि डिस्ट्रक्सन भयो, प्राइभेट उद्योगहरूमा पनि क्षति भयो। र त्यो गर्दाखेरि एकदमै म त्यो सर्वे गर्दा, फिल्डमा जाँदा, हरेक प्रदेशमा बुझ्दाखेरि बिजनेस गर्ने अथवा प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट गर्ने लगानीकर्ताहरूको मनोबल अत्यन्तै खस्केको छ। त्यस कारणले उहाँहरूले एस्योर गर्नु पऱ्यो कि तपाईँहरू, हामी स्थिर नीति ल्याउँछौँ, तपाईँलाई के सपोर्ट गर्नुपर्छ हामी गर्छौँ र तपाईँ चाहिँ अब यो लगानीमा आउनुहोस् र यो जोइन्ट वर्क हो। सरकार पनि आर्थिक वृद्धिमा लाग्छ, समृद्धिमा लाग्छ, प्राइभेट सेक्टर पनि समृद्धिमा लाग्नुपर्छ भन्ने हिसाबले आश्वस्त गरायो भने त्यसले युटर्न लिन्छ। आर्थिक संरचनामा सुधार गर्दाखेरि अब यसले के प्रायोरिटी दिनु पऱ्यो भने इन्भेस्टमेन्टलाई बुस्टअप गर्नु पऱ्यो। पहिल्यैदेखि नै घटिरहेको छ। तपाईँको क्यापिटल एक्सपेन्डिचर नेपाल सरकारको हेऱ्यो भनेदेखि 60% पनि हुन सके, लगभग 60% मात्रै भएको छ, त्यसभन्दा उकालो लागेको छैन। अनि त्यो सरकारमा भइसकेपछि क्यापिटल एक्सपेन्डिचरहरूलाई उहाँले बुस्टअप गरिदिनु पऱ्यो। त्यो गर्ने बित्तिकै त्यो इन्भेस्टमेन्ट हो, त्यसले डुएल इफेक्ट ल्याउँछ कि एकातिर त्यसले आय सिर्जना गर्छ, अर्कोतिर चाहिँ के हुन्छ भन्दाखेरि डिमान्ड सिर्जना गर्छ कि। किनभने त्यतातिर इन्भेस्टमेन्ट गर्ने बित्तिकै सिमेन्टको, रडको, छडको, यिनीहरूको यी सबै कुराको माग जाने बित्तिकै अनि गिट्टीहरूको, बालुवाहरूको, अनि केही क्यापिटल इक्विपमेन्टहरूको र त्यसको कारोबार गर्ने पछाडिका जति पनि संस्था र औद्योगिक युनिटहरू थिए उनीहरू चलायमान हुन जान्छन् भने अर्कोतिर काममा लागेको मान्छेले आय पाउँछ, त्यसले चाहिँ आयमा वृद्धि र इकोनोमिक ग्रोथलाई लिएर आउँछ। यो गर्नु पर्यो। अर्को उहाँहरूकै घोषणापत्रमा छ कि आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने भन्नुभएको छ। उहाँले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने सिलसिलामा चाहिँ अहिले देशभित्र रोजगारी हुन सकेका छैन। उहाँहरू चाहिँ अधिकांश युवा समुदायहरू बाहिर जानुभएको छ। त्यो बाहिर गएका कारणले गर्दा फरेन इम्प्लोइमेन्ट हिजोसम्म त राम्रै थियो, फरेन एक्सचेन्ज पनि राम्रै आउँथ्यो, डलर पनि आउँथ्यो। अहिले नेपालको ऐतिहासिक रूपमै फरेन एक्सचेन्ज रिजर्भ जम्मा भए पनि भएको छ। तर के भने अब मिडल इस्टमा जुन प्रब्लम आएको छ नि, यो प्रब्लमले इमिडिएटली उहाँहरूलाई प्रब्लम ल्याउँछ, किनभने असुरक्षित महसुस गरिरहेको छ। त्यो समुदाय फ्याट्टै नेपालमा आइहाल्यो भने त उहाँहरूलाई रोजगारी कहाँ दिने हो? त्यो रोजगारीको सिर्जना उहाँले गर्नु पर्यो, रोजगारीमा प्रायोरिटी।
अर्को आत्मनिर्भरै अर्थतन्त्र हो भनेदेखि हामी हिजो जति वस्तुहरूमा आत्मनिर्भर थियौँ आज छैनौँ। हामी कृषि प्रधान देश भन्छौँ, चामल पनि हामी भारतबाट आयात गरेका हुन्छौँ, अहिले त कोदो पनि बाहिर आउँदो रहेछ, फापर पनि बाहिरबाट आउँदो रहेछ भनेर भनेदेखि एटलिस्ट एग्रिकल्चर सेक्टरहरूमा चाहिँ हाम्रा उत्पादनहरू जे छन् नि त्योमा प्रशय दिएर लानु पर्यो। त्यो प्रशय दिएर चाहिँ लाने बित्तिकै त्यसले चाहिँ आत्मनिर्भर अर्थतन्त्रलाई लिएर आउँछ। र एकदमै सेडमा परेको कुरा, कसैले पनि नभनिदिने कुरा एउटा के छ भने अहिलेको 2021 एडीको सेन्सस हेर्दाखेरि नेपालको चाहिँ लगभग 33 जिल्लाहरूमा चाहिँ नेगेटिभ ग्रोथ छ पहाडतिर। सबै पपुलेसनहरू पहाडबाट तराईतिर र काठमाडौँतिर अथवा भ्यालीतिर सहरतिर यसरी सिफ्ट हुँदैछ। त्यो सिफ्ट हुँदा नेगेटिभ ग्रोथ हुने चाहिँ जिल्लाहरू 33वटा छन्। त्यो 33वटा जिल्लामा बारी बाँझै छ, हेर्नुहोस् है, बारी बाँझै छ, खेतहरू पनि बाँझै छन्, अहिले मृग र हरिणहरू नाच्न थालिरहेछन् भनेदेखि हिजो त त्यहाँ उत्पादन हुन्थ्यो, त्यस कारणले गर्दा हामी आत्मनिर्भर थियौँ। अहिले त्यसलाई रिभाइभ गर्ने के हो त उपाय, त्यो सोच्न पऱ्यो नि। सबै मान्छे तराईतिर बसिसकेपछि उत्पादनको हाम्रो क्षेत्र त तराई हो भने तराईमा त सानसाना घरले मात्रै सबै ढाकिने भयो, तर उहाँहरूले के काम गर्ने त, उत्पादन के गर्ने? त्यस कारणले त्यो नेगेटिभ ग्रोथलाई चाहिँ त्यही नै रिटेन गर्न के सकिन्छ त्यो प्रायोरिटीमा चाहिँ उहाँले लिएर जानु पर्यो यी कुराहरूलाई उहाँ। अनि अहिलेको युवा पुस्ता चाहिँ एकदमै एक्सपेक्टेसन छ। जेनजी आन्दोलन भयो, पछि क्वेसन पनि सोध्नु होला हजुरले। जेनजी आन्दोलनको मूल कारणै के थियो भन्दाखेरि देशमा भ्रष्टाचार भयो र भ्रष्टाचार संस्थागत भयो भन्ने थियो उनीहरू। एकचोटि देखिएको एक ठाउँमा देखिएको होइन, इन्स्टिट्युसनलाइज भएको छ। त्यस कारण यो संस्थागत भ्रष्टाचारलाई उहाँले तुरुन्तै कन्ट्रोल गर्नु पर्यो। पोलिटिकल कमिटमेन्ट भइसकेपछि ब्युरोक्रेसी पनि डराउँछ। अहिले पनि त यो चुनाव के गर्ला भनेको थियो त, तर कमिटमेन्ट भएपछि त चुनाव हुन सक्दो रहेछ नि। त्यस कारणले भ्रष्टाचार चाहिँ शून्य भ्रष्टाचार हुनु पर्यो र सुशासन चाहिँ स्थापना गर्नु पर्यो। अहिलेको अर्थतन्त्र चलायमान नहुनु भनेर भनेको ऐकै कारणमा म फेरि ब्याक भएर गएँ। अहिले मैले भनेको थिएँ कि विगत 5-6 वर्षदेखि नै लगानी टु जिडिपी रेसियो घटिरहेछ। सरकारको पनि घटिरहेको थियो, सरकारको गत वर्ष आएर स्थिर मार्जिनली उकालो लाग्न थालेको थियो, त्यसपछि जेनजी मुभमेन्ट भयो, यसरी आयो। तर प्राइभेट सेक्टरको चाहिँ लगातार घटेछ, अहिले स्थिर चाहिँ अहिले पनि लगभग त्यही क्रममा छ भनेर भनेपछि यो कन्फिडेन्स छैन। उहाँहरूले दुवै सेक्टरबाट तपाईँले इन्भेस्टमेन्टलाई बुस्टअप गर्ने बित्तिकै त्यसले इकोनोमिक ग्रोथलाई लिएर जान्छ। त्यो दुईवटा च्यानलले लान्छ। ऐ मैले भने चाहिँ एउटा च्यानल के हुन्छ भन्दा उहाँहरूले इन्भेस्टमेन्टलाई ग्रोथ गरिदिने बित्तिकै अथवा क्यापिटल एक्सपेन्डिचर गर्ने बित्तिकै नयाँ प्रोजेक्टहरू आउँछन्, नयाँ सडकहरू बन्छन्, नयाँ एयरपोर्टहरू बन्लान्, उद्योग धन्दाहरू स्थापना होलान्। त्यसले के गर्छ भनेर भन्दा त्यससँग सम्बन्धित म्याटेरियलहरूको माग गर्छ, लेबरको माग गर्छ, इन्जिनियरहरूको माग गर्छ, गिट्टी बालुवाको माग गर्छ, सिमेन्ट छडहरूको माग गर्छ भने त्यसले माग जेनेरेट गरेपछि त्यो कारोबारसँग सम्बन्धित जति पनि प्रतिष्ठानहरू छन् अथवा औद्योगिक युनिटहरू छन् तिनीहरू चलायमान हुन्छन्। अनि तिनीहरूले काम गरेपछि त इन्जिनियरलाई ज्याला दिनु पर्दैन र? पऱ्यो नि त। अर्कोलाई चाहिँ तपाईँको मजदुरलाई ज्याला दिनुपर्छ, आफैले केही उत्पादन गरे होला त्यो उत्पादन बजारमा जान्छ भने त्यसले प्रोडक्टिभिटी पनि बढाउँछ, चलायमान रोटेसनको हिसाबले एकातिर आय पनि बढाउँछ, अर्को के एकातिर तपाईँको माग पनि बढाएर जान्छ।
चलायमान रोटेसनको हिसाबले बनाउने हो।
इन्भेस्टमेन्ट टु जिडिपी रेसियो यसरी घटिरहेछ। तपाईँले फेरि क्वेसन सोध्नुहुन्छ पछि छ त्यो। नेपालमा एक्सेस लिक्विडिटी छ अहिले। ब्याङ्किङ सेक्टरमा हेऱ्यो भने नेपालको ब्याजदर ऐतिहासिक रूपमा यो चाहिँ मिनिमम ब्याजदर हो।
मिनिमम भएको छ अहिले हजुर हो।
एकचोटि फिक्स डिपोजिटमा 11%, 12%, 13%सम्म थियो, अहिले आएर 3.5%भन्दा चाहिँ फिक्स डिपोजिटमा छैन।
सम्म थियो हजुर हो।
प्यारलली इन्डियाको चाहिँ हाम्रो ब्याङ्कहरूको कम्पिटेटिभ हेऱ्यो भने उनीहरूको 6% भन्दा अन एन एभरेज 6% उनीहरूको चाहिँ के छ भन्दा फिक्स डिपोजिट रेट छ। भनेपछि there is threat to capital flight छ। हामीसँग रिसोर्स नभएको होइन, प्रशस्त रिसोर्स छ। एउटा डेफिनेसनले हेऱ्यो भने 6 खरब हामीसँग छ ब्याङ्किङ सेक्टरसँग, त्यसले लगानी गर्न नसकेर थपक्क त्यो एउटा पसल थापेर बसिरहेको छ। अर्को डेफिनेसनले हेऱ्यो भने 8 खरब छ भनेदेखि यसमा के गर्नु पर्यो भने अहिले सरकारले हुन त अहिले ऋण बढाउन हुन्न, के गर्न हुन्न भन्ने पनि एउटा अर्गुमेन्ट छ। त्योभन्दा पनि अहिले क्राइसिसको बेला हो, अहिलेको समयलाई, यो समयलाई अहिले चलायमान गर्नका लागि सरकारले पनि ब्याङ्किङ सेक्टरबाट ऋण लिइदियो भने त त्यहाँको पैसा त जान्छ त, आइडियल त हुन्न। अब ब्याङ्कहरू प्रफिटमा जान्छन्, उनीहरू मुनाफामा जान्छन्, ब्याङ्कको कारोबार जान्छ। सरकारले लिएको कुरालाई क्यापिटल एक्सपेन्डिचर गर्यो भने त त्यसले फेरि तपाईँको उत्पादन विस्तार भएर जान्छ, इन्कम जेनेरेट भएर जान्छ भने सरकारी क्षेत्रले पनि त्यहाँबाट ऋण लिन सकिन्छ अहिले। होइन, त्यो पोलिटिकल ल्याङ्ग्वेज भनिन्छ, यो लिन हुन्न के हुन्न, It's not long रनलाई भने होइन। अहिले यो क्राइसिस त छ, त्यो क्राइसिस त मिट त गर्नु पऱ्यो त। यस्तो मिनिमम ब्याज दर यसले त इमिडिएट क्यापिटल फ्लाइट हुन्छ त। हुन त भन्नु होला नेपालमा क्यापिटल एकाउन्ट कन्भर्टिबिलिटी छैन, इन्डियातिर लाएर पाइन्न, यो कहाँबाट जाला भनेर भन्नु होला, त्यस्तो हुँदैन। किनभने इन्डियातिर तराईतिर बस्ने मान्छेहरूको दुईतिर सम्बन्ध हुन्छ, यताको माहौल उता हुँदो रहेछ, उताको माहौल यता हुँदो रहेछ, कन्ट्री दुईवटा हुँदो रहेछ, तर धर्म संस्कार एउटै छ, कल्चर एउटै छ, कुनै न कुनै रूपबाट त्यतातिर तपाईँको चाहिँ गइरहेको हुन्छ। त्यसमाथि अझ इन्डियाले लिबरल पोलिसी लिइदियो भने क्यापिटल फ्लाइट हुनसक्छ। त्यस कारण उता जानुभन्दा आफैले एब्जर्भ गरिदिनु पर्यो। र प्राइभेट सेक्टरलाई ऐ भने चाहिँ एस्योर गरेर तपाईँ मनोबल नघटाउनुहोस्, तपाईँले मनोबल बढाएर लिएर जानुपर्छ भन्ने हिसाबले उहाँहरूलाई पनि त्यो मिनिमम रेटमा त्यहाँबाट तपाईँ इन्भेस्टमेन्टलाई बुस्टअप गर्न सक्यो भनेदेखि यो समस्या पनि समाधान हुन्छ र इकोनोमी चलायमान पनि हुन्छ, त्यसरी जान्छ। यति ठुलो ट्रेड डेफिसिट छ नेपालको, नेपालको बजेटको आकारभन्दा पनि ट्रेड डेफिसिटको एक्चुअल सरकारले खर्च गर्ने बजेटभन्दा, बजेट त 17 खरबको आउला, 18 खरबको आउला, जति भए पनि सरकारले जति खर्च गर्छ नि, सरकारले खर्च गर्ने आकारको बजेट भन्दा पनि नेपालको ट्रेड डेफिसिटको अथवा व्यापार घाटाको आकार ठुलो छ। एक वर्षकै बजेट खनाउँदा पनि व्यापार घाटा चाहिँ नेपालले पूर्ति गर्न सक्दैन। व्यापार घाटा भनेको विदेशबाट लिएर आउने हो, तर दुर्भाग्य नेपाली पैसा कसैले पनि लिन्न हजुर। त्यही तपाईँको अलिकति बोर्डरमा लिएको होला, जोगबिनीमा अलिकति बोर्डरमा लिएला अथवा सुनौलीमा लिएला अथवा धनगढीको उतातिर के गौरीफेन्टा के भन्छ त्यहाँनिर लिएला व्यापारीहरूले, तर त्यही मुम्बईमा गयो भने लिन्न, त्यही तपाईँ बनारसमा गयो भने लिन्न, त्यही दिल्लीमा गएर लिन्न। भनेदेखि नेपाली करेन्सीको इन्टरनेसनल एक्सेप्टेबिलिटी त छैन त। अनि त्यो ट्रेड डेफिसिट फाइनान्स गर्न के गर्नु पर्यो, के चाहिन्थ्यो हामीलाई? फरेन करेन्सी चाहिन्थ्यो। त्यो फरेन करेन्सी रेमिट्यान्सले ल्याइदियो, ट्रेड डेफिसिट हामीले थाम्न सकेका छौँ। नेपाललाई क्यापिटल गुड्सहरू छैन, इक्विपमेन्टहरू किन्न पर्यो, कम्प्युटरहरू किन्न पर्यो, ल्यापटपहरू किन्न पर्यो, यिनै हजुरले नै अहिले युज गर्ने यो चाहिँ जति पनि क्यामेराहरू छन् यिनीहरू सबै किन्न पर्यो, त्यो सबै बाहिरबाट आउने हो त। त्यसलाई तपाईँले फेरि केमा तिर्नु पर्यो त? फरेन एक्सचेन्जमा, डलरमा, अर्को करेन्सीमा तिर्नु पर्यो। यत्र हस्पिटलहरू छन् नि, हाम्रो मेडिकल त उत्पादनमा त्यही सिटामल र के मात्रै त छ, हामीसँग के छ र? सबै मेडिसिन बाहिरबाट लिएर आउनु पर्यो भने रेमिट्यान्स भनेर मान्छेले अलिकति वितृष्णा राखे जस्तो देखिन्छ, तर रेमिट्यान्सले रियल नेपाललाई चाहिँ धानिरहेछ कि, किनभने हामीले कोमोडिटी एक्सपोर्ट गरेर फरेन एक्सचेन्ज ल्याउन सकेका छैनौँ, मान्छेलाई बाहिर एक्सपोर्ट गरेका छौँ, सर्भिस एक्सपोर्ट गरेका छौँ, त्यो सर्भिस थ्रुबाट आएको चाहिँ रेमिट्यान्सले हाम्रो अर्थतन्त्र चाहिँ चलायमान भएको छ भनेपछि त यो यिनीहरूले चाहिँ मुलुक धान दिया हो। त्यस हिसाबमा दीर्घकालीन जोखिम चाहिँ यो चाहिँ जोखिम हुन्छ र मैले अहिले भनेकै कुरामा पनि आउँछु।
यसको दीर्घकालीन जोखिमहरू कस्तो हुन्छ?
जोखिम किन भन्दाखेरि कति मान्छे इम्प्लोइमेन्ट गर्ने भने हाम्रो पोलिसी होइन नि, कतारको पोलिसीले डिपेन्ड गर्छ, युएईको पोलिसीले डिपेन्ड गर्छ, जापानको, साउथ कोरियाको पोलिसीले डिपेन्ड गर्छ। उनीहरूले म्यान पावर हायर नगर्ने भन्ने बित्तिकै सबै रोकियो त फेरि तपाईँ कहाँ जाने? अनसर्ट्यानिटी भयो, यो अनिश्चितता भयो। यो अनिश्चितता इमिडिएटली आउँदैछ। फेरि सोध्नुहुन्छ होला अहिले यो जुन मिडल इस्टमा जुन वार छ होइन, अमेरिका र त्यो इराकको इरानको जुन वार छ नि त, त्यो वारले गर्दाखेरि के भएको छ भनेदेखि अब मान्छेहरू त्यहाँबाट भागेर आउन खोज्दैछ, जीवधनको सुरक्षा छैन त।
मिडल इस्टको अहिलेको वार हो।
उनीहरू आउने बित्तिकै त अब त रेमिट्यान्स घटिहाल्छ फेरि होइन, रेमिट्यान्स घट्छ भनेपछि यो अनसर्टेन हो, यो अनसर्ट्यानिटी छ। यो रेमिट्यान्सलाई युज गर्नलाई चाहिँ के भन्नु, फरेन एक्सचेन्ज रिजर्भ हो। रेमिट्यान्स भने फरेन एक्सचेन्ज रिजर्भ, बाहिरबाट आउने पैसा हो। बाहिरबाट आउने पैसालाई हामी चाहिँ यो लगानीमा यसलाई कन्भर्ट गर्नु पर्यो र हामीले लगानी गर्दा कतिपय क्यापिटल गुड्सहरू, इक्विपमेन्टहरू बाहिरबाट इम्पोर्ट गर्नुपर्ने हुनसक्छ नि, त्यस्तो हिसाबले त्यसलाई चाहिँ इम्पोर्ट गर्ने हिसाबमा त्यसलाई युज गर्ने र देशभित्र पनि जो रेमिट्यान्सबाट आएको मान्छेहरू छन् उनीहरूले जे स्किल, जुन स्टार्टअप उनीहरूले लिएर आएछन् त्यो स्किलमा तपाईँ कन्टिन्यू जानुहोस्, हामी लोन सपोर्ट गर्छौँ, सब्सिडाइज रेटमा हामी लोन दिन्छौँ, तपाईँ त्यहाँ जे काम गर्नुभएको थियो त्यहाँ यहीँ काम गर्नुहोस्। उहाँ कृषि फार्ममा काम गरे भए यहाँ कृषि फार्ममा काम गर्नुहुन्छ होइन, उहाँ चाहिँ तपाईँ कुनै सर्भिस सेक्टरमा भयो यहाँ सर्भिस सेक्टरमा काम गर्नुहुन्छ, जे काम गर्नुभएको छ त्यो काम यहाँ पनि गर्नुहोस् भनेर उहाँहरूलाई प्रायोरिटी दिएर त्यही कामलाई कन्टिन्युटी दिने र दर्तादेखि लिएर अन्य कुराहरू चाहिँ सजिलो गरिदियो भनेदेखि त्यसले इकोनोमीलाई चाहिँ पोजिटिभ बाटोतिर लिएर जान्छ। लगानी मैत्री वातावरण गर्दाखेरि एउटा नेपालको टु मच ब्युरोक्रेसी छ। तपाईँको उद्योग धन्दा अथवा कुनै पनि बिजनेस युनिट इस्टाब्लिस गर्यो भने तपाईँको एकद्वार प्रणाली हुनु पर्यो, दर्ता गर्न पऱ्यो भने त्यही गेटबाट दर्ता हुनु पर्यो, तपाईँ भ्याट तिर्नुपर्छ भने त्यहीँबाट तिर्नु पर्यो, अनि उनीहरूलाई पासपोर्ट भिसादेखि लिएर अन्य सुविधाहरू केही दिनपर्छ भने पनि त्यही गेटबाट दिनु पर्यो। भोलि बिहान हामी यो बिजनेसमा रहन्नौँ, हामी एक्जिट गर्छौँ भनेर भन्यो भने पनि त्यही युनिटबाट त्यही गेटबाट एक्जिट हुनु पर्यो। यो टु मच ब्युरोक्रासी भयो कि एउटा ठाउँमा एउटा कामलाई गएको छ, अर्को ठाउँमा अर्को ठाउँमा गएको छ, ट्याक्स बुझाउँछु भनेर ट्याक्स तिर्न गएको छ, पैसा बुझाउन गएको छ, ट्याक्स लिने इजिली ट्याक्स लिइदिन्न, त्यहाँ अलिकति ज्यादा ब्युरोक्रासी छ भने त्यसलाई तपाईँले सहज गराएर त्यसलाई एकद्वार प्रणालीमा चाहिँ त्यसलाई लिएर जानु पर्यो। अनि अर्को हाम्रो पोलिसी पनि एकदमै क्लियर हुनु पर्यो। तपाईँले लगानी गर्नुहोस्, बाहिरबाट लगानी आउँछ भने त्यो लगानीलाई हामीले जहाँ छोड्छौँ नि, त्यो छोडिसकेपछि त्यो लगानीबाट आएको प्रफिटलाई बाहिर लानलाई पनि सुविधा दिन पर्यो। तपाईँ प्रफिट कति लाने हो त्यो पहिल्यै डिक्लेयर गरिदिने, तर के भने लानलाई यो झन्झट नगरिदिने के, यता मुद्दा मामिला गरेको छ, उता के, मैले कुनै एउटा नाम लिन्न होइन, यता झमेला गरिरहेछ, अर्को झमेला गरिरहेछ, यो लफडाभन्दा पनि take it the open up policy. China जस्तो कम्युनिस्ट कन्ट्रीमा होइन विदेशीहरू के लगानी गर्ला भनेर भनेको थियो, अहिले सबै विदेशी कम्पनीहरू चाइनामै अपरेट गरिराखेका छन्, डेल कम्प्युटरदेखि लिएर अरूदेखि लिएर साराले।
त्यही छ अहिले।
अनि अहिले तपाईँका मोबाइलका कम्पनीहरू सबै त्यहीँबाट भइरहेछन् भनेपछि तपाईँको त्यो लिबरल पोलिसी चाहिँ लिनुपर्छ।
छन् हो।
र लिबरल पोलिसी लिँदा दुइटै पोलिसी लिने, फरेन इन्भेस्टमेन्ट पनि आओस् र डोमेस्टिक इन्भेस्टमेन्ट गर्ने मान्छेहरू छ भनेदेखि पनि उनीहरूलाई प्रायोरिटी राखेर डोमेस्टिक इन्भेस्टमेन्टको पनि स्ट्रिममा लिएर जानु। संविधानले नै फेडरलिजम भनेर एक्सेप्ट गरेको छ,
गरेको छ, हजुर हो।
अनि प्रदेश सरकार चाहिन्छ भनेकै छ, स्थानीय सरकार पनि चाहिन्छ भनेकै छ, प्रदेश सरकारलाई पनि तलब भत्ता दिएकै छ, त्यहाँ पनि दिएकै छ।
हजुर हो। दिएकै छ
अब कन्स्टिट्युसनभन्दा विपरीत बोल्ने कुरा पनि भएन, अहिले त्यो सन्दर्भ पनि रहेन। तपाईँ जे युनिटहरू छ तपाईँको स्थानीय युनिटहरू चाहिँ सबै सेन्ट्रल गभर्मेन्टको ट्रान्सफरमा डिपेन्डेन्ट छ अहिले।
अहिले।
होइन केही छन् जस्तो काठमाडौँ महानगरपालिका होला अथवा ठुला महानगरपालिकाहरू होलान्, उपमहानगरपालिकाहरू होलान्, तिनीहरूमा चाहिँ ठुलो बजेट छ, उनीहरू आत्मनिर्भर छन्।
पालिका होला, केही ठुला महानगरपालिका पालिका
तर जुन चाहिँ गाउँपालिकाहरू छन् नि तिनीहरूको लगभग 90% खर्च चाहिँ केन्द्र सरकारलाई उनीहरूले ताकेर बसिरहेको हुन्छ। अनुदानका किसिमहरू छन्, विभिन्न किसिमका अनुदानहरू उनीहरूले केन्द्र सरकारलाई ताकेर बसेको स्थिति छ भनेदेखि अब त्यो आन्तरिक सरकारले कसरी रेभिन्यू जेनेरेट गर्छ त्यो हिसाबमा लान पर्यो। र अर्को कुरो पनि चुनौती छ, किनभनेदेखि मुभमेन्ट त आयो नि भने तत्कालीन प्रशासन संयन्त्रप्रति अथवा भ्रष्टाचारप्रति अथवा तत्कालीन राजनैतिक संस्कारप्रति एउटा विद्रोहको रूपमा आएको हो नि।
हो।
त्यस कारणले गर्दाखेरि अहिले धेरै तपाईँ ट्याक्स लगाउन सक्नुहुन्न।
सकिँदैन हो।
अहिले ट्याक्स लगायो भने अर्को रिभोल्ट आउँछ, केन्द्र सरकारलाई पनि ट्याक्स, प्रदेश सरकारलाई पनि ट्याक्स, स्थानीय सरकारलाई पनि ट्याक्स।
प्रदेशलाई पनि लोकल
तपाईँ ट्याक्स धेरै ल्याउन सक्नुहुन्न, ट्याक्सको रेट धेरै बढाउन सक्नुहुन्न, तर ट्याक्सको बेस र कभरेजलाई अलिकति बढाएर लानु पर्यो।
करहरूलाई बढाउनु
एउटा काम यो गर्नु पर्यो। अर्को कुरो, जतिखेर म के भने कर सुधार सुझाव आयोगको सदस्य थिएँ त्यतिखेर 6 महिना मैले त्यहाँ काम गर्दाखेरि मैले देखेको नेपालमा इन्फर्मल मार्केट चाहिँ ठुलो साइजको छ। अब कतिको छ म भन्दिनँ, त्यो तथ्याङ्क विभागले भन्नुपर्छ। इन्फर्मल मार्केट कति छ, इन्फर्मल इकोनोमी कति छ, त्यो तथ्याङ्क विभागले भन्नुपर्छ। एकातिर इन्फर्मल इकोनोमी ठुलो छ जुन दर्ता नै भएको छैन, दर्ता नभएको हुँदा त्यो ट्याक्स ब्राकेटमा आउँदैन। त्यो इन्फर्मल इकोनोमीलाई कसरी फर्मलमा लिएर जाने हो, त्यो स्ट्राटेजी एउटा ल्याउनु पर्यो। अनि अर्को भन्दाखेरि के भन्छ, नराम्रो शब्द होला तर मैले स्याडो इकोनोमी भन्छु क्या। अलिकति सरकारले यही बिचमा अगाडिको केही वर्ष अगाडि भन्सारका दरहरू बढाइदियो। भन्सारका दरहरू बढाइदिइसकेपछि व्यापारीहरूले के सोच्यो भनेदेखि भन्सारतिरबाट लिएर आउँदा कति लाग्छ खर्च, चोरी बाटोबाट बोकाएर लिएर आउँदा कति खर्च लाग्छ।
हजुर हो।
उनीहरूको ब्रेनै के हुन्छ भन्दा प्रफिटमा हुन्छ। उनीहरूले त्यो दुईवटा कुरा कम्पेयर गर्दाखेरि यतातिरबाट ल्याउनुभन्दा नक्कली बाटोबाट ल्याउँदाखेरि सस्तो पर्यो भने त्यो नक्कली च्यानल चाहिँ स्ट्रङ हुँदैछ। कति छ, कुन आकारको छ, सरकारले एउटा स्टडी गराओस्, एउटा टिमै बनाओस्, एउटा आयोगै बनाओस्, त्यो आयोग बनाएर 5-6 महिनाको टाइमै दियोस्, रिसोर्सेस पनि दियोस्, त्यस्तो एक्ज्याक्ट आकार ल्याउँछ। तर क्लियरली यो ट्रान्सपरेन्ट देखिन्छ कि त्यो भइसकेपछि
भनेपछि यो चाहिँ हाम्रो ब्युरोक्रेसी अथवा हाम्रो सिमानाको संरचना अथवा हाम्रो सुरक्षा, त्यसलाई चाहिँ अलिकति कडाइ गर्नुपर्ने देखिन्छ।
सिमानाको संरचना, सिमानाको सुरक्षाका हिसाबले तपाईँको चाहिँ के छ भनेर भन्दाखेरि स्याडो इकोनोमी ठुलो भएको छ। त्यो स्याडो इकोनोमीलाई उहाँले साइजमा कम गर्नु पर्यो। कम गर्ने तरिका के? एउटा भन्सार रेट तपाईँ कम्पिटेटिभ बनाइदिनुहोस् इन्टरनेसनली जे छ भन्सार रेट कम्पिटेटिभ बनाइदिँदा चोरी बाटोबाट ल्याउनुभन्दा अटोमेटिक बाटोबाट ल्याउँदाखेरि खासै कस्टमा डिफ्रेन्स भएन भने उता जेल जान पर्ला, समातियो भने केही होला भनेदेखि यतातिरबाट सजिलो हुन्छ भनेपछि त्यो फर्मल च्यानलमा आउने बित्तिकै तपाईँको भन्सारबाट आउने बित्तिकै भन्सार बढ्छ।
अटोमेटिक रोकिन्छ त्यहाँ। बढिहाल्छ, अटोमेटिक बढ्छ,
भन्सारबाट आउने बित्तिकै एयरपोर्टमै तपाईँको चाहिँ भ्याट लगाइराखेको हुन्छ। हाम्रो भ्याटको पनि लगभग 60% भन्सारसँग एट्याच छ भनेदेखि त्यसले भ्याट पनि बढ्छ। व्यापारीहरूले त्यताबाट ल्यायो भने इन्कम डिक्लेयर त गर्नु पऱ्यो त, उनीहरूले इन्कम डिक्लेयर गर्नु पऱ्यो भने इन्कम ट्याक्स बढेर जान्छ। त्यस कारणले गर्दा त्यसलाई त्यो कम्पिटेटिभ बनाइदिएर यो थ्रोबाट लिएर आउने, अर्को च्यानल चाहिँ टाइट गरिदियो भनेदेखि त्यसले रेभेन्यू बढ्छ। त्यो रेभेन्यू बढिसकेपछि केन्द्रको सरकारले स्थानीय सरकारलाई सपोर्ट पनि गर्न सक्छ र स्थानीय सरकारको ब्रोड बेस पनि हुन्छ। त्यसरी लिएर जानु। नेचुरल रिसोर्स भन्दाखेरि अब कहिलेकाहीँ कस्तो हुन्छ भने नेचुरल रिसोर्सको अप्टिमम युटिलाइजेसन भन्छ, त्योभन्दा ज्यादा युटिलाइजेसन भयो भने त्यसको एडभर्स इफेक्ट हुन्छ, नेगेटिभ पनि हुन्छ।
नेगेटिभ
जस्तो जङ्गल होला कतिसम्म तपाईँले युटिलाइज गर्ने, अब तपाईँको चाहिँ गिट्टी बालुवा होला कतिसम्म गर्ने, यति गहिरो झिकिदिन्छ कि तपाईँको पहिरै जाला अनि अर्को प्रब्लम लिएर आउला। त्यसलाई अप्टिमम हिसाबले चाहिँ त्यसको चाहिँ युटिलाइज गरेर चाहिँ लिएर जानु। ब्याङ्किङ सेक्टरको पनि एकदमै लिबरल पोलिसी छ। नेपाल राष्ट्र ब्याङ्कले पनि उदारै भएर हेरेको छ। ऊर्जा सेक्टरमा सामान्य कुराहरूलाई, झिना मसिना कुराहरूलाई कसले कति प्रफिट खायो, के गर्यो, कसरी गर्यो भन्ने कुरा उनीहरूले हेरेको छैन। उनीहरूको त्यो पोलिसी छ। त्यो पोलिसी भएको हुँदा अहिले सबै ब्याङ्कहरू पनि ठुलो लगानी ऊर्जामा भइरहेछ। ऊर्जामा ठुलो लगानी छ। ऊर्जाको लगानीको फाइदा पनि छ। अब त्यति ठुलो ब्याकवर्ड फरवर्ड इफेक्ट होइन, यसको के इफेक्ट हुन्छ भने ऊर्जा भयो भनेदेखि त्यो ऊर्जाले त भोलि बिहान इन्डस्ट्री चल्न पनि ऊर्जा चाहिन्छ।
कुनै न कुनै उत्पादन
हामी कम्युनिकेसन गरिरहेछौँ, अहिले पनि ऊर्जामा हामी काम गरिरहेछौँ होइन, इलेक्ट्रिसिटी बिना हामी गर्न सक्दैनौँ। अनि पढाइका कुराहरू होला, त्यहाँ पनि हामी यो बिना गर्न सक्दैनौँ भनेदेखि एउटा ऊर्जा त मिनिमम हो। इमिडिएट त्यसको चाहिँ दुई चारजनालाई फाइदा होला, तर indirect effect is very large, त्यसको multiplier effect is very large. त्यसलाई तपाईँको प्रायोरिटीमा चाहिँ त्यसरी लाने। अर्को ऊर्जाको फाइदा के भने हाम्रो ट्रेड डेफिसिटको सबभन्दा धेरै अंश त पेट्रोलमा जान्छ त, अनि त्यो पेट्रोलको सब्सटिट्युसनका रूपमा त हामीसँग ऊर्जा आउँछ। त्यस कारणले गर्दा हाम्रो ट्रेड डेफिसिट पनि यसले कम गर्छ। ऊर्जामा प्रायोरिटी ठिकै छ। अनि नेपाल पर्यटनमा राम्रै प्रायोरिटी हो। कोभिडपछि पर्यटन अलि सुस्ताएको थियो, अहिले पर्यटन रिभाइभ भएको छ। अहिले मिडल इस्टले गर्दा फेरि केही त्यो अहिलेको मिडल इस्टको वारले चाहिँ अलिकति यसलाई चाहिँ नेगेटिभ इम्प्याक्ट पारिराख्यो। अब कतिसम्म जान्छ, किनभने अब आउन टुरिस्ट चाहिँ त्यो च्यानलबाट आउन चाहिँ रिक्सी बाटो भयो, अर्को बाटोबाट आउँदाखेरि घुमाउरो बाटो पर्ने भयो, त्यसले हाई हुने भयो भने नम्बर अफ त्यो त्यही क्षेत्रबाट आउने टुरिस्टहरू फेरि रोकिए होइन, जुन मिडल इस्ट त्यही एरियाका मान्छे पनि त आउँथे नि, त्यहाँबाट आउने टुरिस्टहरू पनि फेरि रोकिए भनेर भनेदेखि टुरिज्मलाई चाहिँ नेपालको चाहिँ स्कोप चाहिँ छ, किनभने यस्तो विशाल हाइएस्ट माउन्टेन भएको मुलुक अन्यत्र पाउँदैन। टुरिज्म इन्डस्ट्रीहरूप्रति चाहिँ सरकारको उदार नीति हुने, अनि तपाईँको भनाइको मतलब इन्भेस्टमेन्ट गरेर लगानी गर्नका लागि तपाईँको लगानी पनि गर्न दिने, अनि त्यसमा चाहिँ अलिकति सब्सिडाइज रेटमा चाहिँ इन्ट्रेस्ट रेटमा चाहिँ उहाँहरूलाई काम गर्न दियो भने यो चाहिँ चलायमान भएर चाहिँ जान्छ। र टुरिज्म अर्को के भनेर भन्दा हाम्रो रिलिजियस टुरिज्म पनि हुन्छ कि, मुक्तिनाथ हामीसँग छ, पशुपतिनाथ हामीसँग छ, यो रिलिजियस लुम्बिनी हामीसँग छ, अनि के अरे जनकपुर हामीसँग छ, गोसाइकुण्ड हामीसँग छ, दामोदर कुण्ड हामीसँग छ भनेपछि यसलाई अलि विज्ञापन गर्ने, अलि प्रोसेस रूपमा लिएर जाने हो भने त्यसरी टुरिज्म बढ्छ।
जान कुरा अनि हो नि।
चाइनाको मानसरोवरले कति मार्केट ल्याएको छ हेर्नु न।
अनि सँगसँगै कृषिको कुरामा गर्दैछु हजुर
अब कृषिको कुरामा त एकदमै प्रायोरिटीका साथमा हिजो हामी आत्मनिर्भर थियौँ होइन, आज पनि भूमि त त्यहीँ छ, त्यही भूमि छ त, पहाडमा पनि छ, त्यहाँ पनि छ। भनेदेखि पहाड जुन खाली हुँदैछ नि त्यसलाई रिभाइभ गर्ने कसरी हो, त्यहाँ रिटेन गर्ने कसरी हो। तपाईँको लेबर महँगो छ अलिकति, त्यो लेबर महँगो भएको त्यो लेबरलाई कसरी सस्तोमा हामीले काम गराउन सकिन्छ र पहाडलाई फेरि कसरी हराभरा गर्न सकिन्छ। पहाड हराभरा गर्ने बित्तिकै त मकै इन्डियाबाट लिएर आउनु पर्दैन नि, इन्डियाको कोदोभन्दा त हाम्रो कोदो राम्रो होला नि, चाइनाको फापरभन्दा त हाम्रो फापर राम्रो होला नि होइन।
पक्कै पनि
चाइनाबाट फापर आइरहेको छ मार्केटमा हेर्नुहोस् न, अनि त्यो चाइनाको फुजी स्याउभन्दा त हुम्लाको स्याउको त ठुलो मार्केट होला त, मुस्ताङको स्याउको त ठुलो मार्केट होला नि भने त्यो एकदमै प्रोबेबल यो इन्स्टिट्युसनहरूलाई इम्पोर्ट सब्सटिट्युसनका लिएर जाने, एग्रिकल्चर सेक्टरसँग रिलेटेड कुराहरूमा हामी सेल्फ सस्टेन हुन सक्छौँ।
आइरहेको।
हिजो पनि भएको थियौँ, हामी आज पनि सेल्फ हुन सक्छौँ। अर्को केही कुराहरूमा हाम्रो चाहिँ निकै पोजिटिभ स्याम्टम आएको छ, जस्तो बनानामा लगभग भइसकेको छ, यसलाई कन्टिन्युटी गरेर लिएर जानु पऱ्यो। हामी मिल्क प्रोडक्टमा पनि सेल्फ सस्टेन हुन सक्छौँ, त्यसलाई कन्टिन्युटी लानु पऱ्यो र मिल्कको फार्मिङहरूलाई उनीहरूले प्रायोरिटी दिनु पऱ्यो।
त्यो हिसाबले लयो भने यसको दुईवटा काम, एउटा बाँझो जग्गा हराभरा भएर जान्छ अनि मान्छे चाहिँ बाहिरै मात्रै होइन देशभित्र पनि केही गर्न सकिन्छ भन्ने हिसाबमा त्यहाँ आउँछ र बाहिरबाट आएको मान्छेलाई रिटेन गर्न पनि सकिन्छ, किनभने हामीसँग यो हो।
हो,
र समस्या भनेको हामीसँग
उठ्यो हजुर।
उद्योगको एकदमै घट्दै गयो, उद्योगको जिडिपीसँगको जुन रेसियो छ त्यो क्रमशः घटिरहेछ। यसलाई बढाउनका लागि चाहिँ उद्योग चाहिँ हामीसँग यसरी सेलेक्सन हुनु पर्यो कि जसको ब्याकवर्ड इफेक्ट स्ट्रङ होस्। मैले भने पाल्म ओइल आएर खराब भयो भने होइन, तर पाल्म ओइलको के त र मेटेरियल्स बाहिरबाट आउँछ, यहाँ आएर ओइल बनाइन्छ, त्यहाँबाट पठाइन्छ, लिमिटेड युनिटहरू दुई चारजना लिमिटेड युनिटहरू बेनिफिट हुन्छ, तर लार्जर ब्याकवर्ड छैन कि।
खालि यहाँ अनि
यहाँबाट गरेको एक्सपोर्टले चाहिँ पाल्म ओइलको र मेटेरियल कता भयो त? बाहिरलाई नै गयो नि त। भने तपाईँको कृषिमा ब्याकवर्ड भएको जति छ नि त हाम्रो प्रोडक्टहरू, त्यो ब्याकवर्ड लिङ्केज भएको प्रोडक्टहरूलाई तपाईँले एसिमिलेट गर्नु पऱ्यो। जस्तो फर इक्जाम्पल लुम्बिनीमै भन्यो भने काला निमक चामल भनेर भन्यो भने अहिले संसारभरि यति डिमान्ड छ, युएईदेखि लिएर अरू अरू कन्ट्रीहरूमा, तपाईँको अमेरिकामा, इभन तपाईँको बेलायतमा सबै ठाउँमा लान सकिन्छ भने त्यस्ता प्रोडक्टहरू छन् नि त। ती प्रोडक्टहरूको इन्टरनेसनल मार्केटतिर लिएर जाने बित्तिकै यसरी चाहिँ हाम्रो चाहिँ रिभाइभ भएर जान्छ भने एग्री इन्डस्ट्री चाहिँ एग्रिकल्चरल बेस्ड ब्याकवर्ड लिङ्क भएको जसले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छ र एग्रिकल्चर वा फरवर्ड लिङ्क भएको अहिलेको उद्योगले अर्को उद्योगलाई सपोर्ट गर्न सक्छ, त्यसले बाहिरको इकोनोमी होइन आन्तरिक इकोनोमीलाई जसरी बुस्टअप गर्न सक्छ त्यतातिर लियो भनेदेखि यसको दीर्घकालीन प्रभाव पनि हुन्छ, इन्कम जेनेरेसन पनि हुन्छ, इकोनोमिक ग्रोथ चाहिँ हाई भएर पनि। जलवायु परिवर्तन चाहिँ हाम्रा कारणले आएको होइन, यो क्लियरै हुनु पर्यो। हामीसँग त्यत्रो इन्डस्ट्री छैन, हामीले कति पोल्युसन गरेका छौँ,
सही, एकदम नगन्य नै
तर हामी जङ्गल यति विस्तार गरिदिएका छौँ, अर्काको पोल्युसनलाई हामीले कन्ट्रोल गरिदिएका छौँ, एब्जर्ब गर्नलाई हामीले कन्ट्रोल गरिदिइराखेका छौँ होइन।
एब्जर्ब गर्नु भएको छ हामीले। हो,
अनि हामीसँग चाहिँ आणविक भट्टीहरू केही पनि छैन, जति चाहिँ क्लिन ऊर्जा छ हामी चाहिँ हाइड्रोमा गरिरहेछौँ भनेदेखि हामीले जलवायुको विरुद्धमा हामीले काम गरेका छैनौँ, अर्काले गरेका कामहरूको हामीले झन् मिटिगेसन गरिरहेछौँ होइन। जङ्गल हामीले रोपिदिएका छौँ, क्लिन ऊर्जा हामीले जेनेरेट गरेका छौँ, हामी अर्ग्यानिक प्रोडक्टतिर जानुपर्छ भनेर भनिरहेछौँ भनेदेखि त्यो गरेका कारणले हामीले इन्टरनेसनल मार्केटमा बार्गेनिङ गर्न पर्यो कि तिमीले गरेको पोल्युसनले हामीलाई यस्ता एडभर्स इफेक्ट परेका छन्। जस्तो उनीहरूले गरेका पोल्युसन हो नि, उनीहरूले गरेका पोल्युसनले गर्दाखेरि हिमतालहरू पग्लिन थाल्यो होइन।
विस्फोट
जस्तो गत साल पनि त दुर्घटनाहरू भयो नि त, हिमतालहरू त्यो ब्लास्ट भएर बाहिरबाट आएर हाम्रो त के अरे त्यो भन्सारै सबै बगाइदिएर गाडीहरू पनि बगाइदिएको, त्यस्ता त्यस्ता घटनाहरू छन् भने यी कारणले यस्तो भएको छ भन्ने हिसाबमा चाहिँ इन्टरनेसनल फोरमहरूमा हामीले बार्गेनिङ गरेर उनीहरूले यता इन्भेस्टमेन्ट गर्नु पर्यो, कम्पेन्सेसन हामीलाई चाहियो भनेर हामीले डिमान्ड गर्नु पर्यो।
हो,
त्यो डिमान्ड गरेको फन्ड चाहिँ इन्भाइरोमेन्टल प्रोटेक्सनमा हामीले लगाउनु पर्यो। हामीले डिमान्ड चाहिँ नगर्ने, अर्काले जे जे भन्छ त्यही कुरा मानिदिने, हामीले गरे पोल्युसन पनि होइन उनले गरे पोल्युसन हामीले कन्ट्रोल गरिदिने भने यो स्ट्राटेजीका रूपमा चाहिँ हामीले जानुपर्छ। अहिले विपद चाहिँ बढिरहेको छ होइन, त्यो जलवायु विपदको त हामी स्ट्राटेजिकली जानुपर्छ, यसलाई मिनिमाइज गर्ने हो, किनभने हाम्रो कन्ट्रोलमा छैन, प्रकृतिको कन्ट्रोलमा हो।
मिनिमाइज गर्ने।
तर एउटा फाइदा पनि छ, यो सुनामीहरू के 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 समुद्रका किनारमा आउँछन् नि, ती कुराहरूलाई त हामीलाई खासै छुँदैन। तर जुन यो टेम्परेचर बढिरहेछ नि, वर्ल्ड वाइड जुन टेम्परेचर बढिरहेको छ, त्यस कारणले गर्दाखेरि हिमाल पग्लेर जाँदैछ, अनि ल्यान्डस्लाइडहरू भइराखेको छ, अनि अर्को चाहिँ हिमतालहरू ब्लास्ट भइराखेको छ।
ल्यान्डस्लाइडहरू, हजुर, ल्यान्डस्लाइडहरू
त्यो प्रब्लम हामीसँग आएको र त्यसलाई हामीले मिटिगेसनका रूपमा जानैपर्छ। विश्वसँग लिङ्क दुईवटा कुराले हुन्छ, एउटा हामी एक्सपोर्ट गर्छौँ, अर्को इम्पोर्ट गर्छौँ। हाम्रो एक्सपोर्ट एकदमै लिमिटेड प्रोडक्ट छ, सानो आकारमा हुन्छ होइन। तपाईँको चाहिँ एक्सपोर्टको आकार हेऱ्यो भने जिडिपीको 5% हेरेर पनि छैन होला सायद, भनेदेखि त्यति मिनिमममा हामी छौँ। भनेदेखि अब अर्को हाम्रो इम्पोर्ट हो, हाम्रो अर्थतन्त्रै इम्पोर्ट बेसमा छ त। इलेक्ट्रोनिक गुड्स कहाँबाट ल्याउनुहुन्छ? मोबाइल कहाँबाट ल्याउनुहुन्छ? बाहिरबाट आउँछ। घडी कहाँबाट ल्याउनुहुन्छ? बाहिरबाट आउँछ। ल्यापटप कहाँबाट ल्याउनुहुन्छ? बाहिरबाट आउँछ। मोबाइलहरू के अरे क्यामेराहरू कहाँबाट ल्याउनुहुन्छ? बाहिरबाट आउँछ। मेडिकल इक्विपमेन्ट सबै बाहिरबाट आउँछ। अनि त्यसपछि मेडिसिन कहाँबाट आउँछ?
सबै
बाहिरबाट आउँछ। भेहिकलहरू जति छन् नि त, एयरपोर्टको चाहिँ सबै के अरे एरोप्लेनदेखि एरोप्लेनको पार्टहरू सबै बाहिरबाट आउँछ भनेदेखि बाहिरमा भएको उतार चढावले चाहिँ त्यसैमा रिफ्लेक्सन हुने हो नि त। त्यसले हामीलाई चाहिँ प्रभाव पारिराखेको हुन्छ, प्रभाव पारिराखेको हुन्छ।
कस्तो प्रभाव पर्छ?
तर जस्तो कि रिसेसन 2007-8 ले हामीलाई त्यत्रो प्रभाव पार्न सकेन, किनभने फाइनेन्सियली हामी त्यति इन्टिग्रेटेड थिएनौँ, त्यस कारणले हामीलाई त्यसले प्रभाव पारेन। तर अरू यो ट्रेडमा आएको, इन्फ्लेसनमा आएको, अरू कुरामा आएकोले त हामीलाई प्रभाव पारेकै हुन्छ। नेपालमा बाहिरबाट सबभन्दा इन्जेक्ट गर्ने भने इन्फ्लेसन हो, मुद्रास्फीति हो। नेपालको भारतसँग ओपन बोर्डर छ, 2/3 ट्रेड इन्डियासँग हुन्छ, इन्डियासँग फिक्स एक्सचेन्ज रेट राखेका छौँ।
इन्डियासँग हुन्छ।
त्यो फिक्स एक्सचेन्ज रेटका कारणले गर्दा त्यो पाइप हो, हेर्नुहोस्, उतातिर इन्फ्लेसन चढ्यो भने त्यो पाइपबाट बगेर यतातिर आउँछ, उता 5 मिटर माथि गयो भने यता पनि 5 मिटर माथि जान्छ कि, पानी जसरी बग्छ नि इन्फ्लेसन पनि त्यसरी बगेर आएको हुन्छ भनेदेखि इन्टरनेसनल सक चाहिँ हामीलाई परिरहन्छ, त्यो स्वाभाविकै हो। अहिलेको इन्टरनेसनल सकमा चाहिँ मिडल इस्टको चाहिँ ठुलो थ्रेट चाहिँ छ, यसले रेमिट्यान्स घटाउँछ। फरेन एक्सचेन्ज रिजर्भ यति छ भनेर जुन गौरव गर्छौँ नि, भोलि बिहान 16-17 लाख, 17 लाखभन्दा प्लस मान्छे छन् भन्छन् होइन, 17 लाख प्लस मान्छे छ भन्छ, झन्डै 20 लाख भन्नुभयो भने त्यत्रो मान्छेहरू एकैचोटि आइदियो भने कति रेमिट्यान्स घट्ला, हामीले त्यो इम्प्लोइमेन्ट कहाँ दिन सकौँला, त्यो मान्छेलाई कहाँ म्यानेजमेन्ट गर्न सकौँला।
झन्डै 20 लाख, झन्डै 20 लाख हाराहारी। कहाँ राख्न सकिन्छ
भोलि बिहान सडकमा डेमोन्स्ट्रेसन गरिदियो भने त्यतिखेर के होला? एउटा स्ट्राटेजी र एउटा प्लान चाहिँ गभर्मेन्टले अहिलेबाट लिएर जानुपर्छ, सोच्नुपर्छ।
सोच्नुपर्छ।
किनभनेदेखि त्यो मान्छेलाई थाम्न त पऱ्यो त, ह्युमन हो नि त, थाम्नु, उनीहरूलाई कहाँ सेटलमेन्ट गर्ने हो, त्यसको स्ट्राटेजी के हो, त्यो आजैबाट सोचेर जानुपर्छ। अहिलेको जेन्जी मुभमेन्ट जुन भयो त्यसको सामाजिक, आर्थिक र प्रशासनिक कारण के थियो, एउटा कारण थियो। अर्को युवा पुस्ताले तपाईँको भ्रष्टाचारप्रतिको उनीहरूको धारणा के छ, डिजिटल इकोनोमी र डिजिटल स्वतन्त्रता सम्बन्धी उनीहरूको धारणा के छ भन्ने युवा पुस्ताको अध्ययन गऱ्यौँ। त्यसमा चाहिँ 7 प्रदेशमा गएर 420 जना तपाईँको यङ पुस्ता 35 वर्षभन्दा तलका अनि तपाईँको लगभग 20 वर्षभन्दा माथिका यङ पुस्ताहरूसँग 16 वर्ष होला आज, त्यो यङ पुस्तासँग हामीले इन्टरभ्यू लिएर उनीहरूको के छ भन्ने त्यो कुरा हेऱ्यौँ। अर्को जेन्जी मुभमेन्टले के प्रभाव पार्यो त, अर्थतन्त्रमा के प्रभाव पार्यो अनि तपाईँको सुशासनमा के प्रभाव पार्यो, जेन्जी मुभमेन्टको प्रभाव के थियो र सामाजिक प्रभाव के थियो भन्ने कुरा त्यो कुरा हेऱ्यौँ, यो कुरा हेरेका थियौँ। र जेन्जी मुभमेन्टको जिस्ट के हो भने अब त्यसलाई छुट्टै बहस गर्दा डिटेली जाउँला। जेन्जी मुभमेन्ट अहिलेको कारणले मात्रै आएको होइन, त्यतिखेर त डिजिटल स्वतन्त्रता भएन अथवा के भन्छ यसलाई, डिजिटल प्लेटफर्ममा प्रतिबन्ध लगाइयो, फेसबुकमा प्रतिबन्ध लगायो, के गर्यो भनेर आयो। तर यो उकुस मुकुस पहिलेबाट थियो, किनभने यस्तो किसिमको आन्दोलन अचम्मको हुँदो रहेछ। बङ्गलादेशमा पनि भएको थियो यो आन्दोलन, इन्डोनेसियामा पनि भएको थियो, युरोपियन कन्ट्रीहरूमा पनि भएको थियो। यसमा लिडर हुँदो रहेछ। तपाईँ फेसबुक थ्रोबाट अरू थ्रोबाट कन्ट्याक्ट गर्ने, उसले आफ्नो काम गर्ने, अर्कोले अर्को काम गर्ने, अर्कोले अर्को काम गर्ने, र कसलाई छोप्ने भन्ने कुरा सरकारलाई पनि थाहा हुँदो रहेछ। किनभने यो लिडर हो भन्ने भए त पहिला भए त प्रचण्डलाई छोप्ने भन्थ्यो नि त, माओइस्टहरूको पनि त मुभमेन्ट भएको थियो नि, प्रचण्डलाई समात्ने भन्थ्यो नि। अब यहाँ त प्रचण्ड को थियो भन्ने पनि थाहा भएन नि। अनि यसको बेनिफिट यस्तो हुँदो रहेछ भने उनीहरूको के थियो भनेदेखि नेपालको जुन राजनीति पुस्ताप्रति उनीहरूको वितृष्णा थियो। जति पनि अपर्च्युनिटीहरू हुनुहुन्छ उहाँको परिवारले, उहाँको नातेदारले मात्रै लिने राजनैतिक नियुक्तिहरू सीमितमा हुने, राजनीतिलाई पेसाका रूपमा ग्रहण गर्ने, पेसा होइन, राजनीति भने पवित्र कार्य हो, लोकसेवाको कार्य हो, जनसेवाको कार्य हो, त्यसका रूपमा चाहिँ लिएर जाने। अनि युवा पुस्ताहरू चाहिँ त्यसमा इग्नोर हुने र केही विलासी जीवन पनि उनीहरूको हेर्दाखेरि देखिन्छ त्यहाँ। त्यो राजनैतिक उच्च नेतृत्वमा हुने परिवारका छोराछोरीहरू, नाति नातिनाहरू, यो र ऊ भन्दिनँ, अनि उनीहरूको त्यो एकदमै विलासी जीवन देख्दाखेरि त्यसले एउटा के भन्छ नकारात्मक इम्प्रेसन दियो जेन्जी पुस्तालाई। अनि के भन्दा नेपालीहरू बाहिर गएको छ, रोजगार पाएको छैन, बाहिर गएको छ, बाहिर जाँदाखेरि त्यहाँबाट होइन फरेन रेमिट्यान्स पनि आएको छ, फरेन करेन्सी आएको छ, इम्प्लोइमेन्ट पाएको छ, तर मान्छेको नेगेटिभ एटिच्युड हुँदो रहेछ। उसले लास आएको देख्छ नि त, होइन, विदेशमा गएर दुःख पाएको देख्छ, फेरि नेगेटिभ कुराहरूलाई धेरै प्रायोरिटी दियो नि त त्यसले।
नेगेटिभ कुरालाई बढी प्रायोरिटी,
त्यस कारणले गर्दाखेरि त्यो न्यू मात्रै थियो, यो मुभमेन्ट एक दिन हुन्थ्यो, 6 महिनापछि हुन्थ्यो या 8 महिनापछि हुन्थ्यो। अर्को कुरा के भन्दा कार्टेलिङ भयो नि त, म्युजिकल चेयर जस्तो, त्यही मान्छे एबिसी, त्यही मान्छे म्युजिकल चेयरमा यताबाट उता, उताबाट उता, उही पोलिसी हरेक नियुक्तिमा आफ्नो नातेदारहरू, आफ्नो सर्कलका मान्छेहरू, या त नाताको मान्छे चाहियो या त दाताको मान्छे चाहियो, एटलिस्ट त्यो किसिमको इम्प्रेसनले गर्दा उकुस मुकुस थियो।
त्यही अनुहार त्यही
त्यो उकुस मुकुस भएको पुस्ताले कहाँ के पोख्ने भन्ने पाइरहेको थिएन, अनि पढिराखेको छ तर रोजगार पाइरहेको छैन। भनेपछि त्यो उकुस मुकुसलाई उनीहरूले त्यतिखेर प्लेटफर्मको रूपमा, डिजिटल प्लेटफर्मको रूपमा उनीहरूले लियो, फेसबुक थ्रुबाट गयो। अनि उनले भ्रष्टाचारका विरुद्धमा आउँदा मुभमेन्ट लियो। मुभमेन्ट लिँदाखेरि त्यहाँ के भयो भन्दा सरकारको इन्टेलिजेन्सीले काम गरेन,
गर्न सकेन, जानकारी
सकेन। कति ठुलोसम्म डेमोन्स्ट्रेसन हुनसक्छ, कतिसम्म आउँछ भन्ने कुरा आकलन गर्न सकेन।
भनेर
यो सामान्य हुन्छ भनेर फोर्सहरू पनि त्यही संसद भवनमा कतैतिर मात्रै कन्सन्ट्रेट भयो, तर फोर्स ठुलो आयो अनि थाम्ने नहुने बित्तिकै यो विस्फोटका रूपमा चाहिँ आएको। आर्थिक प्रभाव के पर्यो भने एउटा इमिडिएट प्रभाव त तपाईँको के भन्दा जुन खराब क्षति छ त्यो भौतिक क्षतिको कुरा भयो। 84.5 अरबको हाम्रो भौतिक क्षति, बिल्डिङहरू डिस्ट्रक्सन भयो, औद्योगिक प्रतिष्ठानहरू डिस्ट्रक्सन भए, ती कुराहरू आफ्ना ठाउँमा छन् होइन, त्यो कुराहरू चाहिँ इमिडिएट भयो आर्थिक प्रभावमा। अर्को प्रभाव के भयो त भन्दाखेरि बिजनेस युनिटको सेल्फ कन्फिडेन्स लस भयो, किनभने औद्योगिक प्रतिष्ठानहरूमा पनि आगजनी र अरू कुराहरू भयो आर्थिक प्रभावमा, त्यो भयो। त्यस कारणले गर्दा अब इमिडिएटली हेर्दाखेरि यो इकोनोमिक इम्प्याक्ट चाहिँ नेगेटिभ देखिन्छ। तर अब के गर्नु पर्यो भने त्यसलाई स्ट्राटेजीका रूपमा चाहिँ, त्यसलाई स्ट्राटेजीका रूपमा लिएर उनीहरूलाई क्याच गर्नु पर्यो, युवाहरूलाई कसरी मेन स्ट्रिममा लिएर आउने, तिनीहरूलाई मेन स्ट्रिममा लिएर आउनु पर्यो। अनि मार्जिनलाइज जुन ग्रुपहरू छ नि त, न्यून आय वर्गहरू जसले कि के भन्दा रिटर्न केही पनि पाइरहेका छैन, उनीहरूलाई विकासको मेन स्ट्रिममा लिएर आउनु पर्यो। त्यताबाट त्यसरी मेन स्ट्रिममा चाहिँ ल्याइदिने बित्तिकै प्राइभेट सेक्टरलाई पनि इन्भाइट गर्नु पर्यो। अबको रिभाइभको स्ट्राटेजी चाहिँ लिएर जानुपर्छ यसको आर्थिक प्रभावमा। अर्को सामाजिक प्रभाव त भयो त, त्यो कुरा के भयो भन्दाखेरि नयाँ पुस्ता त पोलिटिक्सदेखि टाढा छ, राजनीतिसँग चाहिँ मतलब छैन भनेको त यत्रो मुभमेन्ट त ल्याइदियो त, उसले एउटा चनाखो भयो भनेदेखि नयाँ पुस्ता पनि जागरिक छ, राजनीतिमा सक्रिय भाग लिन सक्छ भन्ने कुरा यसले देखायो।
भन्ने थियो, प्रमाणित
अर्को प्रमाण, अर्को तपाईँको सामाजिक के भने पोलिटिकल पार्टीमा रिसफल त भयो त, त्यो नेपाली काङ्ग्रेसमा त्यत्रो रिसफल भयो त, एटलिस्ट यसैको प्रभाव त होला नि, यङ जेनेरेसनको हुनुपर्छ भनेर भन्दाखेरि। त्यस कारणले गर्दा एउटा पोलिटिकल रिसफलको एउटा इन्भाइरोमेन्ट चाहिँ यसले चाहिँ जेनेरेट गरेर ल्यायो। अनि ब्युरोक्रेसीमा पनि इम्प्याक्ट छ, इमिडिएटली होइन। ब्युरोक्रेसीमा के देखिन्छ भन्दाखेरि हिजो तपाईँको कति भन्न मिल्ने नमिल्ने, अब हिजो जति अप्ठ्यारो हुन्थ्यो आज चाहिँ काम त्यति अप्ठ्यारो छैन। केही चाहिँ हाम्रा सजिला कामहरू पनि छन्, सचिएको छ, केही चाहिँ सचिएको छ।
केही चाहिँ सचिएको छ
जस्तो कि तपाईँ आफ्नो भेहिकल लिएर हिँड्नुहोस् बाटोमा, हरेकचोटि चेक गर्थ्यो, अहिले त चेकै गर्न छोडिरहेछ। अब बुझ्नुहोस् तपाईँले, ढिलो चेक गरिरहेछ भनेर भनेपछि केही चाहिँ सुधारहरू भएको छ। र एउटा ठुलो थ्रेड कन्क्लुजनमा के सिकाइछ भने सार्वजनिक सेवा प्रदाय जति पनि प्रशासनिक युनिटहरू छन् नि, मालपोत बुझाउने युनिटहरू, कर बुझाउने युनिटहरू, लाइसेन्स लिने युनिटहरू, फिस तिर्ने युनिटहरू जुन छन् नि त होइन, सेवा दस्तुरहरू तिर्ने युनिटहरू, ती तिनीहरू चुस्त र दुरुस्त हुनुपर्छ, त्यहाँ भ्रष्टाचार अन्त्य हुनुपर्छ। किनभने हिजो जति आगजनी भएको थियो तिनै सेन्टरहरूमा भएको छ, तपाईँ नगरपालिकाहरूमा भएको छ, किनभने त्यहाँ तपाईँको नगरपालिका वार्ड कार्यालयहरू जलेका छन्। पोखरा नगरपालिका त ध्वस्तै भएको रहेछ, आगै आगो छ, म आफू पनि गएको थिएँ त्यहाँ पोखरामा। भनेदेखि जुन सर्भिस डेलिभरी गर्ने सेन्टरहरूमा चाहिँ भ्रष्टाचार शून्य हुनु पर्यो, प्रशासन हुनु पर्यो, फास्ट ट्र्याकबाट हुनु पर्यो र ट्रान्सपरेन्ट हुनु पर्यो, डिजिटल हिसाबले काम गर्नु पर्यो। त्यताबाट गयो भनेदेखि यसले अपटर्न लिएर जान्छ र एउटा इकोनोमी चलायमान भएर जान्छ। यो न्यू मात्रै थियो जेनजी मुभमेन्ट, तर आयो। अब आखिर यो उकुस मुकुस त जनताको पनि रहेछ, त्यो कुरा चाहिँ आफ्टर इलेक्सन पनि एउटा ठुलो चेन्ज त खोजेको रहेछ नि त।
रहेछ भन्ने देखियो।
मुभमेन्ट गर्ने त केटाकेटीहरू थिए, यङ जेनेरेसन थियो, तर भोटिङको हिसाबले हेर्दाखेरि त अहिले त जनता पनि एक किसिमको थकित भएको अथवा नयाँ चेन्ज खोजेको, नयाँ टेस्ट खोजेको त्यो कुरा चाहिँ यो चुनावबाट पनि देखियो भने त्यो रिपोर्टलाई यसले पनि कन्फर्म गर्छ।
जनताले पनि नयाँ खोजेको उनीहरूले त्यही
मुलुकको समृद्धिका सन्दर्भमा अल्टिमेटली हामीले हाम्रा जति कम्पिटेटिभ सेक्टरहरू छन् त्यसमा हामी आत्मनिर्भर भएरै लानुपर्छ, नभएदेखि यो फरेन डिपेन्डेन्सीले ठुलो प्रब्लम ल्याउँछ। दोस्रो, रेमिट्यान्स भनेको टेम्पोररी न्यानो हो, पशुपतिनाथले बचाइदिनु भएको छ, उनीहरूले फरेन एक्सचेन्ज ल्याएको छन्, हाम्रो इकोनोमी चलायन भएको छ। तर फरेन एक्सचेन्ज चाहिँ हामी मान्छेलाई बाहिर पठाएर होइन कि हामीले प्रोडक्सन गरेको कोमोडिटी बाहिर पठाएर होइन, अथवा एग्रिकल्चर प्रोडक्टहरू बाहिर पठाएर, हामीले जेनेरेट गरेको सर्भिस बाहिर पठाएर त्यहाँबाट लिएर आउनुपर्छ। मान्छे बाहिर पठाएर ल्याउँदाखेरि यसले एक त अनसर्टेन हुन्छ, अर्को के हुँदो रहेछ भन्दाखेरि जवान हुनन्जरी प्रोडक्टिभिटी अर्को कन्ट्रीलाई दिन्छ, बुढो भएपछि रोग लागेपछि अनि देशमा आएर बस्छ, त्यसले दीर्घकालमा फाइदा हुँदैन। अल्पकालमा चाहिँ रेमिट्यान्सले राम्रै काम गरेको छ, प्रपर्टी पनि एलिभेसन गरेको छ, फरेन एक्सचेन्ज पनि जेनेरेट गरेको छ, नेपालको इकोनोमी पनि धानेको छ, उनीहरूले आफ्नो परिवार पनि धानेको छ, केटाकेटीको स्कुलदेखि लिएर सबैदेखि लिएर खर्च पनि धानेको छ। तर यसलाई रेस्ट्रिक्सन गर्न हुन्न, रेस्ट्रिक्सन गर्दा अर्को रिभोल्ट आउँछ। यसलाई कन्भिन्सिङ हिसाबले देशभित्रकै इन्भाइरोमेन्ट पनि छ, देशमा पनि हामी प्यारलली इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्छौँ भन्ने त्यो मानसिकता चाहिँ जेनेरेट गर्न पर्यो, क्याम्पेनिङ गर्न पर्यो। तर के भने पोलिसीले रेस्ट्रिक्ट गर्नु भएन। भोलि बिहान बाहिर जान रोक्छु भनेर रोकिदियो भने फेरि अर्को विस्फोट आउँछ। जस्तो कि हिजो फेसबुक जसरी रेस्ट्रिक्सन गर्दाखेरि जुन आयो नि त मुभमेन्ट, त्यस्तै हिसाबले बाहिर जान दिन्न भनेर अहिले ठ्याक्कै रोकिदिने बित्तिकै अर्को मुभमेन्ट आउँछ। त्यो पार्टबाट जानुपर्छ जस्तो लाग्छ मलाई।